आज हामी अन्नवह स्रोतस दृष्टिको बारेमा कुरा गर्छौँ। पेट सम्बन्धी रोग लाग्ने कारणहरू के हुन् त भन्दाखेरि तपाईँले पहिलो नम्बरमा छ अति मात्रामा भोजन गर्नु। तपाईँले आफ्नो अग्निबल, आफ्नो पाचन शक्तिको विचार नगरिकन तपाईँले जथाभावी रूपमा चाहिँ अति मात्रामा चाहिँ खानेकुरा खानुभयो भने त्यसले चाहिँ समस्या ल्याउँछ। अर्को छ अकालमा भोजन गर्नुभयो भने, त्यसै गरेर अहितकर भोजन गर्नुभयो भने, जुन खाना नहुने खालका खानेकुराहरू लामो समयसम्म त्यसको प्रयोग गरिरहनु भयो भने, होइन। त्यस्तै गरेर चाहिँ तपाईँले वातदोषको वैगुण्य भयो भने भनेर भन्छौँ हामीले। र अर्को चाहिँ छ अध्यसन। अध्यसन भन्नाले कस्तो, एकपटक खाएको खानेकुरा नपचिकन पटक पटक खानेकुरा खाने अथवा चाहिँ कुचुर कुचुर खानेकुरा खाइरहने, होइन त। त्यस्तो गर्नाले पनि के हुन्छ, अन्नवह स्रोतस दृष्टि हुनसक्छ। यी कारणहरू जुन मैले भने चार पाँचवटा, यिनीहरूले चाहिँ के गर्छ, यिनीहरूले चाहिँ मन्दाग्नि गर्छ। मन्दाग्नि भन्नाले तपाईँको डाइजेस्टिभ पावरलाई चाहिँ विक बनाउँछ। त्यसैले के भनेको छ, अन्नवाहिनी दुष्यन्ती वैगुण्यात पावकस्य छ, होइन त। भनेको चाहिँ वातदोषको चाहिँ वैगुण्य हुन्छ, त्यस्तै मन्दाग्नि चाहिँ तपाईँको हुन्छ, भनेको डाइजेस्टिभ पावर विक हुन्छ। त्यसले गर्दा चाहिँ के हुन्छ, पेट सम्बन्धी विभिन्न समस्या सुरु हुन्छन्। पेट फुल्ने हुनसक्छ, पेट दुख्ने उदरशूल हुनसक्छ, वाकवाकी लाग्ने हुनसक्छ, अभिपाक हुनसक्छ। अभिपाक हुनाले खाना राम्रोसँग खाएको हुन पाचन नहुने हुनसक्छ। यस्ता खालका विभिन्न लक्षणहरू देखिन्छन्। यो समस्या भएको सुरु हुन लाग्यो भने तपाईँले थाहा पाउनु भएको छ, धेरै भएको छैन भने तपाईँले तुरुन्तै लघु आहारमा बस्ने। लघु आहार भन्नाले हलुका खालको सजिलो गरी पाचन हुने खालको खानेकुरा खाने र भोक लाग्दा मात्रै खाने, अथवा चाहिँ तपाईँकै हामीले चाहिँ उपवास जस्तो तपाईँ बस्नुभयो एक दिन दुई दिन भने सुरुवाती अवस्थामा त्यसैले नै ठिक भएर जान्छ। यदि त्यसो हुन सकेन, सम्यक प्रकारले चाहिँ तपाईँले यसलाई गर्दाखेरि चाहिँ रहिरह्यो भने यसमा चाहिँ तपाईँले घरेलु उपचार पनि लामो समय गर्नुभयो, कहिले बिर्नुन पानी खाने, कहिले लसुन पानी खाने, कहिले के खाने, होइन, यस्तो खालको गर्नुभयो, तर पनि समस्या ठिक भएको छैन भने चिकित्सकलाई भेटेर नै तपाईँले दीपन पाचनको सही प्लान गर्नुपर्छ यसमा। यदि त्यसो गर्नु भएन, यो समस्यालाई तपाईँले बढाइदिन लानुभयो भने पछि गएर चाहिँ के हुनसक्छ, अल्सर हुनसक्छ, होइन, तपाईँको चाहिँ हाइपर एसिडिटीको समस्या आउनसक्छ। त्यस्तै गरेर चाहिँ पछि अझै पनि त्यसलाई चाहिँ उ गर्नुभयो भने यसको उपद्रवको रूपमा फेरि तपाईँलाई आइबिएस, होइन, अरू चाहिँ अल्सरेटिभ कोलाइटिसहरू विभिन्न प्रकारका रोगहरू चाहिँ यसरी नै सुरुवात हुने हुन्, है त। त्यसलाई यी कारणहरूलाई चाहिँ परिवर्तन गरेर यदि लक्षण देखिहालेको छ भने तुरुन्तै घरमा गर्ने, यदि त्यसो हुन सकेन भने फेरि तुरुन्तै मेडिसिन औषधिहरूको चाहिँ प्रयोग गरेर यो रोगलाई चाहिँ यस्तो खालका चाहिँ समस्याहरूलाई तुरुन्तै कम गर्नुपर्छ। धन्यवाद।